अमेरिकन हाइड्रो पावर एसोसिएसनका प्रतिनिधिहरूसँग हाम्रो छलफल भयो र उहाँहरूले चाहिँ नेपालमा लगानीको वातावरण के छ, निकै अमेरिकी कम्पनीहरू लगानीको लागि तयार छ भन्ने उहाँहरूको जिज्ञासा थियो। त्यसै गरी यो चाहिँ International Commission on Large Dam का प्रतिनिधिहरूसँग खास गरी हामी ठुला ड्याम प्रोजेक्टहरू पनि गरिरहेका छौँ, केही सुरु नै भइसकेका छ, केही गर्ने क्रममा छौँ। त्यसमा चाहिँ उहाँहरूको एकातिर ठुला ड्याम प्रोजेक्टहरूका अनुभवहरू उहाँहरूले सुनाउनु भएको थियो, अर्कोतिर त्यसमा चाहिँ हाम्रो सहभागिताको कुरो र उहाँहरूले यस अगाडि पनि औपचारिक अनौपचारिक हामीसँग अन्तर्क्रियाहरू भएकै छ, तर चाहिँ नियमित हामीसँग खास ड्याम प्रोजेक्टहरूको बारेमा अन्तर्क्रियामा रहन चाहेको, उहाँहरूको विशेषज्ञता हामीलाई सेयर गर्न चाहेको कुरो बताउनु भएको थियो। दोस्रो हाम्रो अस्ट्रियाको राजधानी भियनामा हामी पुग्यौँ। त्यहाँ चाहिँ यो नेपाल र अस्ट्रिया बिचमा जलविद्युतको पूर्वाधार प्रविधि सम्बन्धी सहकार्यमा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ अथवा एमओयु सम्पन्न भएको छ। र यसमा खास गरी त्यसमा चाहिँ नेपालको तर्फबाट मैले गरेको छु, अस्ट्रेलियाको तर्फबाट त्यहाँको चाहिँ मन्त्रीले गर्नुभएको छ। र त्यसमा चाहिँ हाम्रो अलिकति आगामी दिनमा अस्ट्रिया खास गरी जलविद्युत क्षेत्रमा निकै नै पहिलेदेखि काम गर्दै आएको, त्यसै गरी जलविद्युतका चाहिँ सामानहरू उत्पादन गर्ने, त्यो सम्बन्धी चाहिँ सामानहरू उत्पादन गर्ने एनरिच लगायतका ठुल्ठुला कम्पनीहरू भएको र जसको चाहिँ अहिले हामी नेपालमा पनि एनरिचले 31वटा आयोजनाहरूमा काम गरिरहेको रहेछ इलेक्ट्रोमेकानिकल पार्ट्समा। र उहाँहरूको चाहिँ उहाँहरूसँगको सहमतिमा खासै जलविद्युत पूर्वाधार तथा अन्य नवीकरणीय ऊर्जा क्षेत्रमा लगानी प्रवर्धन गर्ने कुरो, जलविद्युत क्षेत्रमा प्रविधि हस्तान्तरण गर्ने कुरो, जलविद्युत पूर्वाधार तथा अन्य नवीकरणीय ऊर्जा विकासको लागि नीतिगत संवादको कुरो, जलविद्युत तथा नवीकरणीय ऊर्जा क्षेत्रमा अनुभव आदान प्रदान गर्ने कुरो, जलविद्युतको विकासमा वैज्ञानिक तथा प्राविधिक सहकार्य गर्ने कुरो, संयुक्त अध्ययन अनुसन्धान तालिम र कार्यशाला आयोजना गर्ने कुरो, जलविद्युत विकासमा सहकार्यका क्षेत्रहरू पहिचान गर्ने कुरोहरूमा हाम्रो चाहिँ एमओयु भएको छ। र एउटा चाहिँ मेकानिजम सचिवहरू र चाहिँ सहसचिवहरूको लेभलको चाहिँ द्विपक्षीय संयन्त्र बनाउने, छिटै बनाउने त्यसमा कुरो गरिएको छ। त्यसमा चाहिँ यो आयोजनाहरू पहिचान गर्ने, सहयोगका क्षेत्रहरू पहिचान गर्ने कुरो चाहिँ त्यो कमिटीले चाहिँ औपचारिक रूपले गर्नेछ। उनीहरू ज्ञानहरू, सिपहरू, क्षमताहरू हामीलाई पनि हस्तान्तरण गर्ने, आफ्ना अनुभवहरू सेयर गर्ने। त्यसै गरी यो क्षेत्रमा खासै मन्त्रालय होला, विद्युत प्राधिकरण होला, यो क्षेत्रसँग सम्बद्ध उनीहरूलाई जनशक्तिलाई आवश्यक भ्रमणहरू, तालिमहरू को लागि उहाँहरूले चाहिँ त्यो चाहिँ सहयोग गर्ने वचन दिनुभएको छ। त्यसलाई हामी आगामी छिटै संयन्त्र गठन गरेर संयन्त्र मार्फत त्यसलाई हामी मेटेरियलाइज गर्छौँ। अमेरिकाको न्युयोर्कमा High Level Dialogue on the Implementation of the United Nation Decade of Sustainable Energy for All 2014-2024मा चाहिँ मिनिस्ट्रियल सेसनमा त्यहाँ सहभागी हुने मौका मिल्यो। त्यसमा चाहिँ मैले एउटा सरकारतर्फबाट, खासै मन्त्रालयतर्फबाट, नेपाली डेलिगेसनतर्फबाट मैले त्यहाँ चाहिँ बोल्ने मौका पनि मिल्यो। त्यसपछि हामीले त्यहाँ चाहिँ अरू वक्ताहरू, खास गरी विभिन्न विशेषज्ञहरूले पनि त्यहाँ प्रस्तुति गरेको थियो। अरू तिनवटा सेसनमा पनि हामी बसेका थियौँ। त्यसमा एउटा त चाहिँ त्यो उसमा युएन डेसा भन्छ, यो चाहिँ त्यसको चाहिँ उपमहासचिव लेभलकोले हेर्ने गर्छ। उहाँको प्रस्तुति र उहाँसँगैका चाहिँ सम्बन्धित पदाधिकारीहरूको प्रस्तुति, त्यसपछि मिनिस्ट्रियल सेसन, त्यसपछि दुईटा विशेषज्ञ समूहको प्रस्तुतिहरू थिए। त्यसमा चाहिँ प्रष्टै नेपालकै नाम लिएर के भने यो ग्रामीण विद्युतीकरणमा र तीव्र विद्युतीकरणमा नेपालले गरेको योगदान, खास गरी यो साउथ एसिया र इस्ट एसियाले र सबभन्दा छिटो चाहिँ विद्युतीकरण गरिराखेको हो। यो इनर्जी फर अल जो छ, एक्सेस टु अल, त्यसमा यो चाहिँ 2030सम्म, सन् 2030सम्मको लक्ष्यअनुसार काम गर्नेमा साउथ एसिया र इस्ट एसिया सबभन्दा प्रोग्रेस रहेछ। त्यसमध्ये कन्ट्री वाइज नाम लिँदा नेपालको पनि यसमा चाहिँ उल्लेख्य प्रगति गरेको भनेर त्यहाँ चाहिँ वक्ताहरूले आफ्ना चाहिँ प्रगति रिपोर्टहरू प्रस्तुत गर्दा युएन सिस्टमकै साथीहरूले आफ्ना प्रगति रिपोर्ट त्यहाँ पेस गर्नुभएको थियो। त्यसले चाहिँ हामीलाई स्वाभाविक रूपले राम्रै काम गरेका छौँ भने हामीले त हाम्रो दाबी त त्यो हो, तर चाहिँ युएन लगायतका नियोगहरूले पनि यसलाई चाहिँ रिकग्नाइज गरेको हामीले पायौँ। यो खुसीको कुरो छ। त्यसपछि हामीले चाहिँ युएन देशाको चाहिँ उपमहासचिवसँग पनि कुरोकानी भयो युएन कार्यालयमै। उहाँहरूको चाहिँ खास गरी उहाँहरूको अनुभवमा यो चाहिँ इनर्जी एक्सेस टु अलमा नेपालले राम्रो प्रगति गरिरहेको कुरोमा प्रशंसा गर्नुभयो। त्यसै गरी चाहिँ हामीले 2 वर्षमा, आगामी 2 वर्षमा 90% हामीले जो ग्रिड र अफ ग्रिडबाट चाहिँ विद्युत पुर्याएका छौँ, त्यसलाई आगामी 2 वर्षमा हामी 100 पुर्याउँछौँ। यो सरकारको प्रतिबद्धता रहेको कुरो र अहिले हामी नीति कार्यक्रमदेखि बजेटको तयारीमा त्यो राखेका कुरोहरूलाई हामीले सेयर गरेका थियौँ। उहाँहरूले निकै प्रशंसा गर्नुभयो। यद्यपि चाहिँ 90देखि माथिको चाहिँ उपलब्धि भनेको कुनै पनि चाहिँ उसमा पनि क्षेत्रमा पनि असाध्यै कठिन हो। 15, 20, 50सम्म पुर्याउन सजिलो, त्यसपछि 70, 75 पुर्याउन अलिक कठिन, त्यसपछि 90, त्यसभन्दा माथि भनेको त्यो त चाहिँ 1-2% को हिसाबले बढ्ने हो। अगाडि नै जसले चाहिँ ट्रङ्क लाइन लिएको छ तर लोड सेडिङमा बसेको छ भने त्यसको बारेमा को को हो त नि लोड सेडिङमा बस्यो भने छानबिन गर्नलाई कमिटी बनाएका छौँ 1 महिनाको समय दिएर। र त्यस क्रममा डेडिकेटेड लाइन लिएर पनि त्यसलाई बिलिङ नगर्ने कुन कुन क्षेत्रका समस्या हुन् र त्यो समयमा को को कार्यालय प्रमुख थिए तिनीहरूसँग स्पष्टीकरण लिने, किन त्यो चाहिँ ट्रङ्क लाइन डेडिकेटेड लाइन दिएर पनि किन बिलिङ नगरिएको, किन असुल नगरिएको भने यदि त्यस्ता घटना छन् भने त्यसलाई चाहिँ त्यहाँका कार्यालय प्रमुखलाई स्पष्टीकरण लिने गरी हामीले यस अगाडि नै यो 3वटा विषय प्राधिकरणले निर्णय गरिसकेका छ। आम जनताको बिचमा, जनप्रतिनिधिहरूको बिचमा जस्ता तस्तै जाओस्, हामी जहाँ गएर पनि स्पष्टीकरण दिन आफ्नो कुरा भन्न तयार छौँ। यसमा केही तलमाथि भएको छैन, तर यो कुरोलाई चाहिँ जस्तै जनताको बिचमा जान चाहिँ विभिन्न खालले गएको हुनाले जति जसले विद्युत लिएको छ त्यो अनुसारको शुल्क असुल्यमा चाहिँ विद्युत प्राधिकरणको कहीँ पनि तलमाथि छैन। तर यो चाहिँ पछिल्लो नियमावली अनुसारको ट्रङ्क लाइनमा कसले चाहिँ लोड सेडिङमा को बसेको छ को बसेको छैन त्यसबारेमा अध्ययन गरेर प्रतिवेदनको लागि 1 महिना समय दिएर कमिटी बनेको छ। त्यो कमिटीले काम गरिराखेको छ। त्यो प्रतिवेदन आउने बित्तिकै बाँकी बकौटा सरह के अरे शुल्कहरू असुल हुन्छ। मैले यही कुरो नै म यहाँसँग राख्न खोजेको छु। यसमा चाहिँ कसैको नियत भनिएको छ, कसैको चलखेल भनिएको छ, कसैलाई के भनिएको छ, यो कुरो चाहिँ कमसेकम पत्रकार साथीलाई थाहा छ, यहाँहरू मार्फत आम जनताको बिचमा जाओस् र तथ्य जे हो त्यही कुरो चाहिँ जनताको बिचमा पुगोस् भन्ने नै म यहाँसँग राख्न खोजेको हो। मैले सन्दर्भ पाएर म आफू नहुँदा अलिक ठुलै हल्ला खल्ला यहाँ भएको सम्मानित निकायमा नै यो कुरोमा भएको हुनाले म त्यो सम्मानित निकायको हामीले चाहिँ अनर पनि गर्छौँ, तर कैयौँ कुरो चाहिँ फेरि तोडमरोड गरेर बाहिर आएका छन् भने त्यसलाई फेरि स्पष्ट गर्ने, जनतालाई सुसूचित गर्ने पनि फेरि हाम्रो मन्त्रालयको जिम्मा पनि हो, सम्बन्धित निकायहरूको जिम्मा पनि मैले यो कुरो राखेँ।